हेलो सबैजनालाई जय मसीह अनि सबैजनालाई नमस्कार छ। र फेरि पनि तपाईहरु सबैजनालाई आजको मेरो नयाँ भ्लगमा म स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अलिअलि मेरो नाक ब्लक भइरहेछ बेला बेलामा, अरू हामी सबैजना सन्चै नै छौँ। र तपाईहरुले फेरि पनि आजको मेरो नयाँ भ्लग हेर्न आइदिनु भएको निम्ति धन्यवाद। अनि हेरिदिइराख्नु भएको छ, खुसी लाग्छ। र आज चाहिँ मैले अलिकति नयाँ, आजभोलि त्यति थाहा छैन यसको बारेमा, त्यही भएर चाहिँ भिडियो बनाएर चाहिँ यसो देखाउनु पर्यो भनेर भिडियो बनाएको। र तपाईहरुलाई कतिलाई थाहा छ कि छैन है, यो चाहिँ सिरमला हो, सिरौला भनेर लेखेको छ। अनि मलाई चाहिँ यहाँ मेरो कान्छा मामाले 2 प्याकेट दिनुभएको थियो। अनि यहाँ अनादीको सिरौला रहेछ यो चाहिँ, अनादी चामलको। अनि इङ्ग्लिसमा चाहिँ ग्लुटिनियस पारबोइल्ड राइस भनेर लेखिएको छ। अनि यहाँ कसरी बनाउने भनेर पनि यहाँ लेखिएको छ। अनि कोसेली हजुरको प्रियजनलाई gift for yours love one भनेर लेखेको छ है। अनि पुरै छ। अनि मलाई यहाँ पोखरामा मेरो साइली सिस्टरले पनि दिनुभएको थियो। यो पनि हो, यो चाहिँ केही पनि छैन, सादा उसमा छ, प्याकेटमा छ। यो पनि सिरौला हो। सो मसँग 3 प्याकेट सिरौला छ, 3 प्याकेट। अनि आज म यो बाबुलाई चाहिँ 1 प्याकेट भुटेर अनि पिसेर अनि दुधसँग चाहिँ लिटो बनाएर दिनु पर्यो भनेर चाहिँ मैले भुट्न लागेको छु। हिजो मैले यो वाला ट्राई गरेको थिएँ। यसरी भुट्यो भने चाहिँ यसरी भुजा जस्तो देखिन्छ। अनि मजाले हामीले खाजामा चियासँग चुरुम चुरुम खान पनि मिल्छ। अनि यतिकै मुखमा यसलाई छुर्पी जस्तो खाएर च्यापेर बिस्तारै अलिअलि गर्दै चबाउँदै खायो भने पनि एकदम मिठो हुन्छ यो। यसले केही पनि यो काँचो हुँदैन, यो काँचो होइन, चुसेर के अरे छुर्पी जस्तो चुसेर खायो भने यस्तो मिठो हुन्छ। अनि म अब बनाउँछु, हेर्दै गर्नुहोस् है तपाईँहरूले। ल मैले यहाँ चाहिँ अब प्यान तातो गरेको छु। ठुलो आगो गरेको थिएँ, अलि सानो गर्नु पर्यो हल्का। र यसलाई मैले अब थोरै थोरै गरेर भुट्नु पर्यो। अनि यो चाहिँ मकै जस्तै कन्टिन्यू भुटिराख्नुपर्छ, कन्टिन्यू भुट्नुपर्छ। हल्का सेतो सेतो हुँदैछ, भुटिँदैछ। चलाउन चाहिँ कन्टिन्यू चलाइराख्नुपर्छ। मकै जस्तो पड्केर फेरि बाहिर बाहिर त उछिटिँदैन होला जस्तो लाग्दैछ मलाई। मैले पनि लामो समयपछि खाएको यो सिरमला, निकै वर्ष भयो। पहिला सानो सानोमै खान्थ्यौँ, यसरी नै भुटेर चियासँग खान्थ्यौँ कि अब मुखमा च्यापेर चुसेर अलिअलि गर्दै टोकेर खान्थ्यौँ। यो सिरौला चाहिँ खै कसरी बनाउँछ कुनि, त्यो चाहिँ थाहा छैन मलाई। यो चिउराहरू बनाएको जस्तै बनाउने होला नि, यसको पनि प्रोसेस छ होला। हेर्नुहोस् त साथीहरू, कस्तो मजाले भुटियो। धन्न त्यो पपकर्न जस्तो पटाटाटाटा पड्केर ढकनी लाउनु पर्ने अवस्था चाहिँ नहुँदो रहेछ। मजाले निकै धेरै धेरै पो भयो। ल, सबै मजाले भुटियो। अब यसलाई खनाइहाल्छु किनभने यो तातो छ, तल तल फेरि डढिहाल्छ। फेरि यहाँ आगो सानो गरेर भुट्दैछु। यो नपड्किँदो रहेछ नि त पटट्ट गरेर पपकर्न जस्तो। सो मैले अलि धेरै हालेर भुट्न लागेको। आधी चाहिँ अघिको बाबुलाई लिटो बनाएर दिनु पर्यो ब्लेन्ड गरेर।
यो चाहिँ हामी यत्तिकै चुरुम चुरुम खानु पर्यो भनेर भुट्दैछु। तपाईहरुले यस्तो खानुभएको छ कि छैन भन्नुहोस् है, अनि खानु होला। दोकानहरूमा मजाले पाउँछ, मिठो हुन्छ। बाहिरको भुजा किनेर खानुभन्दा बरु यो यसरी भुटेर भुजा बनाएर खायो भने चाहिँ हेल्दी होला है साथीहरू। र यी साथीहरू, मैले चाहिँ यसरी अब अलिअलि गरेर ब्लेन्ड गरिदिन्छु बाबुको लागि चाहिँ। ब्लेन्ड भयो, अब डब्बामा खनाएर राख्छु। ल साथीहरू, मैले चाहिँ यहाँ ब्लेन्ड गरेर यतिको बनाएको छु, धेरै बनाइनँ अनि किनभने यतिले नै अब 8 दिनहरू एक हप्ता जस्तो पुग्छ बाबुलाई। एक चम्चा हाल्यो भने चाहिँ मजाले फुल्लेर निकै पो हुँदो रहेछ। हिजो ट्राई गरेको थिएँ नि त मैले। सो यहाँ मैले दुध पनि रेडी गरिसकेको छु, आधी कप यति यति छ दुध। अब मैले यहाँ एक चम्चा हाल्छु, सानो चम्चाले घोल्छु। डल्लो डल्लो पर्छ, चम्चाले यसो यस्तो गर्दै गर्नुपर्छ। मजाले घोलिएको छ। अब म देखाउँ, अब यहाँ मजाले घोलियो, म देखाउँछु है। यतिको बनाएँ मैले। अब म यहाँ अब हनी हाल्छु है। यो यति हाल्छु, आधी चम्चा जस्तो हनी हालेँ। अनि फेरि यहाँ एकछिन पर्खनुहोस् है। अनि फेरि यहाँ चाहिँ साथी म चाहिँ यस्तो डब्बाहरू नट्सहरू हामी खाइरहेको छौँ नि त, अनि सबै नट्सकै डब्बाहरूमा मात्रै छ। अनि यसमा चाहिँ अब अघिको पिठो भइहाल्यो के अरे। अनि यो चाहिँ सबै मिक्स नट हो है, क्यासु नट, आलमोन्डहरू मिक्स भएको, पिस्ताचुहरू सबै मिक्स भएको नट हो। मैले अस्ति नै ब्लेन्ड गरेर मह मिसाएर राखेको थिएँ। यो चाहिँ अब हामी पनि खान्छौँ नि त, म पनि एक चम्चाहरू खान्छु दिनमा। अनि सो यो पनि अलिकति हालिदिन्छु क्या मैले बाबुलाई, किनभने अब बाबुले अब नट्सहरू खाँदैन नि त। सो यसलाई नै मैले यसरी हालिदिन्छु। अनि यहाँ मिक्स गरिदिन्छु मैले मजाले यसरी मिक्स गरिदिएर दिएपछि उसलाई स्न्याक्स टाइममा चाहिँ हल्का, अब किनभने ठुलो भइसकेछ नि त बाबु त, अब भातहरू खान्छ, ब्रेडहरू खान्छ, नुडलहरू खान्छ नि त। सो यो पनि एउटा यसो नट्सहरू खुलाउने बाटो। अस्ति मकैको बनाएको थिएँ मैले, मकैको सातु, अनि मन परायो मकैको चाहिँ। अब यो सिरौला चामलको यो चाहिँ मनपर्छ कि पर्दैन, यो चाहिँ यसो नट्सहरू खुलाउने बाटो गरेको। अब बिहान हामीसँग ब्रेडहरू खाइहाल्यो, अनि अब अहिले 11-12 बजेको भित्रमा यो, त्यही भएर थोरै बनाएको मैले। फेरि अब अहिले पछि एकछिनमा फेरि भात हामीसँग खान्छ नि त, धेरै थोरै जति खाए नि भात खान्छ।
अलिकति एक चम्चा दुध थपेर फेरि हालेको कि अलिक साह्रो भयो कि नट्स हालेपछि, किनभने अब नट्स पनि अलिकति फुल्लिन्छ नि त, त्यही भएर नट्स पनि हालेर मजाले यसलाई अब यहाँ मिक्स गरिदिएँ मैले। अब बाबुलाई खुवाउँछु, कहिले त खान्न फेरि त्यस्तो पो गर्छ त। अब खुवाउँछु भन्ने दिनमा अब आज भिडियो खिचेको छु, हेरौँ खान्छ कि खाँदैन। यहाँ बोल्दा बोल्दै फेरि नाक टालेर के मेरो घरिघरि गर्नुपर्ने के। ल रेडी भयो, ल हेर्नुहोस् त यत्तिको बनाएको छु। ल अब बाबुलाई खुवाउँछु म, हेर्नु है। बम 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 यीशुको नाउँमा खाएर मेरो बाबु हेल्दी हुन्छ। मिठो छ? अस्तिको मकैको मिठो कि यो सिरमलाको मिठो? है है यामी छ, यामी यामी। खाँदैछ है साथीहरू, मन पराएछ। कहाँ गएको फेरि? अब यता। एक ठाउँमा त कहाँ बस्छ र फेरि साथीहरू, डुली डुली खुलाउनु पर्छ। डुङ्की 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 डुङ्की। खा खा खा। याम्मी भएछ भनिदेऊ, यस्तो गरिदेऊ, यता गरिदेऊ ल, यसो। ए यामी। ना ना ना, छिटो छिटो ना यता। डुङ डुङ। आमा आमा आमा। सकिन लाग्यो है साथीहरू, यति यति आधी कप थियो। यो अर्ग्यानिक चामलको, अर्ग्यानिक सिरौला चामलको लिटो, महरा अनि नट्सलाई सबैलाई मिक्स गरेर यो चाहिँ एकदमै हेल्दी लिटो बच्चाहरूलाई। यता फर्की। हेर्न सबै उस भयो है, च्यापेर खुलाउनुपर्छ। सबै सकाउनु परेन।
यति नै खाँदैन क्या है बच्चाहरू त, यति नै खाँदैन क्या। अब यति बाँकी छ 4-5 चम्चा, अलिकति खाएपछि अगाइहाल्ने के। सकाउनु पर्छ नि, सकाउनु पर्छ। आम्मा गरेर, आम्मा गरेर कहिलेकाहीँ त यसरी पनि खुलाउनु पर्छ। अब यति त सकाउनु पर्यो जसरी पनि। ल, यहाँ खुलाउनलाई अब के के गर्नुपर्छ। अब फकाउँदै अब सकिन लाग्छ। अब यति सकाउनलाई त फकाउनै पर्यो, उसले जे भन्छ त्यही गरिदिनु पर्यो। ल ल ल, आम्मा आम्मा आम्मा। अब अन गरिदिने हो। ओके, अन। साउन्ड आएन त, कता अन गर्नुपर्ने? ए होइन र। ए छिटो छिटो छेत्तेरिका खसी गयो। वाह वाह, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। अब सकिनै लागेछ, सकिनै लागेछ। ल है साथीहरू, सक्यो है, फिनिस भयो। हेल्दी स्न्याक डन डन। मन परायो बाबुले, मन परायो। ल है, फेरि पनि हेरिदिनु भएकोमा धन्यवाद छ। बाई बाई, बाई बाई गर, बाई बाई।